कालिकाको जग्गा उहाँहरूको इच्छा कामना कति नम्बर वडामा हो?
बस्ने मान्छेले बेचेर खाएको ऊ छ।
इच्छा कामना गाउँपालिका 6 मा बस्ने सानीमाया चेपाङ भन्ने व्यक्तिले
हजुर, उसले लालपूर्जा आएर मालपोतमा नक्कली लालपूर्जा झिकेर अगाडि नै बेचिसकेको छ।
कति वर्ष अगाडिको कुरा यो बेचेको?
यो आज अहिले 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो बेचेकै?
ठुल्ठुलो
पनि अब लग्यो अब खायो भनेर सुनेपछि मैले पनि अब यो भनेर 4 वर्ष अगाडि मैले सुनेको। अनि हिँड्ने यता र उता के पनि भएन अब कसै पनि कुरा
कसैले सपोर्ट गरेन।
बसिरहेछ, जग्गा पनि घर बसिरहेछ।
घर पनि जग्गा पनि बेचिदिएको?
त्यो जग्गा साउगर उठ्यो भने उसको टेक्ने ठाउँ पनि छैन। सानीमाया चेपाङ तेरो दिदी हो भनेर होइन भन्दाखेरिमा सानीमाया चेपाङले बेचेर खाइसक्यो तेरो जग्गा ले भनेर लालपूर्जा पनि 7 नम्बर वडामा 7 नम्बर कोठा भने कहाँनिर खोजिदियो अरे। अनि उता फर्केर गयो।
आइतमान घरती चेपाङको नाममा पास गर्नलाई मालपोतमा आउँदा मात्रै तपाईँहरूले थाहा पाउनु भयो?
गर्नु भनेर मालपोत आयो। मालपोतमा आउँदा बेलामा पहिला पनि सानुमाया चेपाङ एक्लो छोरी हुन्छ जक्सिङ गरिदिएको भनेर खाइसक्यो।
खाइसक्यो।
अहिले पनि त आउने तँलाई थुन्ने कि के अरे सानुमाया चेपाङ थुन्ने भनेर उसको बाबु।
जिल्ला प्रहरी जानु पर्दैन, हामीले मुद्दा जितिसक्यो, तिम्रो जग्गा जितिसक्यो, अब तिमी धाइरहनु पर्दैन मुद्दा भनेर त्यसो भन्यो।
ए तिमीहरूको जग्गा फिर्ता हुँदैन भनिदियो।
मुद्दा फिर्ता हुँदैन, हामी मिलमिलाप भएर आइसक्यो भनेर उसलाई लाटो मान्छेलाई।
त्यसपछि हामी जिल्ला प्रहरी कार्यालय सरलाई भन्दाखेरि गएर सोधेको त अब हामीले गर्नु त सक्ने त केही छैन, अब गर्नु सक्नु पर्ने केही छैन, हामीले छलफल मात्रै गरिदिया हो।
ए
दिल्ली प्रजाले चाहिँ हामीलाई आएर भनिसक्यो कि मेरो
सबै प्रमाण लेखा यहीँ बद्री गौतम सरलाई हामीले पेस गरेका छौँ।
तपाईँहरूलाई त्यो घर छाड्नु पर्यो, जग्गा हामीले किनिसक्यौँ भनेर कोही मान्छे आएको छैन?
हाम्रो खबर सुनेर सुनिदिनु हुने युट्युब कहाँ कहाँ हेरिदिनु हुनेले चाहिँ हामीले यति यो जग्गा फिर्ता गर्न नसके पनि सक्दोसम्म प्रयास गरिरहेको छ। हामीले हाम्रो ज्यान दाबी भएको छ। हाम्रो गाउँको मान्छेहरू पनि हामीलाई के भनेको छ भने तिमीहरूले यो काम गर्यो भने त तिमीहरूको ज्यानमा त खुकुरी पुरै छुरी आउँछ, बन्दुकको गोली आउँछ भनेको हामी चाहिँ
ए त्यस्तो धम्की पनि आइरहेछ।
त्यस्तो धम्की पनि आइरहेछ।
हजुरहरू सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार,
हजुरको नाम दाइ?
हजुर, मेरो आइतबार घर।
हजुरको नाम? ऐतमान घरती चेपाङ। हजुरको?
मेरो शरीरमा चेपाङ छ मेरो।
हजुर, चरीमाया, चरीमाया चेपाङ।
हजुर हजुर चेपाङ
तपाईँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर
ए अनि भाइको नाम?
मेरो नाम चाहिँ अजय चेपाङ।
अजय चेपाङ।
हजुर,
के पर्छ नाताले?
मैले चाहिँ सैनो नाता गर्दा चाहिँ मेरो माइजू र मामा।
ए मामा माइजू।
हजुर,
अनि यता बहिनी?
मेरो नाम तुलसी चेपाङ।
तुलसी चेपाङ।
हजुर
ए खास यो तपाईँहरूको यो जग्गा चाहिँ अर्कैले बेचेर खाइदिएको, लालपुर जाने मालपोतले खोसियो, मालपोत कार्यालय भरतपुरले भन्ने विषयमा चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि आउनु भएको छ।
हजुर हजुर,
त्यो खास के हो त छोटोमा भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस् है।
हजुर, यस्तो सर, अब उनीहरूले उनीहरूको जग्गा उनीहरूको 24 कट्ठा 2 धुर 2 पोइन्ट 24 2 पोइन्ट अनि जग्गा।
उहाँहरूको जग्गा कति कति जग्गा थियो? 24 कट्ठा 2 धुर 2 पोइन्ट।
अनि सानीमाया चाहिँ पनि म एक्लो छोरी हो भनेर नकालिका नगरपालिका जग्गा हजुर 8।
कुन ठाउँको हो? चितवन कालिका नगरपालिका कति नम्बर वडामा छ? 8 मा भएको
अनि सानीमाया चेपाङ चाहिँ इच्छेकौना गाउँपालिका 9, हजुर 4 हो कि 9 6 होला।
सानीमाया चेपाङ भन्ने नाम मान्छे।
छ होइन र
सानीमाया चेपाङ भन्ने मान्छे चाहिँ इच्छेगाउना गाउँपालिका 6 वर्ष बस्ने वडामा बस्छ।
हजुर,
अनि उसले चाहिँ के भने नि एक्लो छोरी म भनेर आएर मेरो ऊ बाबाको मृत्यु दादा, उसको बाबाको नक्कली मृत्यु दादा उसको नाम
कालिकाको जग्गा उहाँहरूको इच्छा कामना कति नम्बर वडामा हो?
बस्ने मान्छेले बेचेर खाएको ऊ छ।
इच्छा कामना गाउँपालिका 6 मा बस्ने सानीमाया चेपाङ भन्ने व्यक्तिले चाहिँ मेरो जग्गा भनेर बेचिदियो।
हजुर हजुर, बेचेर। अनि ऊ के भन्यो भने मेरो जग्गा एक्लो छोरी कोही दाइ भाइ हुन्न, एक्लो छोरी म भने जक्सिङ घरतीको छोरी सानी माया चेपाङ, मेरो बाबा एक्लो छोरी सानी माया चेपाङ जक्सिङ घरतीको छोरी भनेर उसले लालपूर्जा आएर मालपोतमा नक्कली लालपूर्जा झिकेर अगाडि नै बेचिसकेको छ।
मेरो बाबाको हो भनेर
ए यहीँ भरतपुर मालपोतबाट।
बेचेपछि भरपुर यही मालपोतमै। अनि उसले लास्टमा गोकर्ण मगरले यो आज अहिले 9 वर्ष भइसक्यो।
कति वर्ष अगाडिको कुरा यो बेचेको? 9 वर्ष भइसक्यो बेचेकै?
अनि ठुल्ठुलो त्यो
बारी खाएको त
वास्तवमा
एकछिन म तपाईँ पनि आउँछु छोटो
12-13 बजी
अनि त्यहाँबाट त त्यो ओरामा सबै त्यो उहाँलाई शिव त्यो के अरे ओराको अध्यक्षहरूलाई सुप्लाई उनीहरूले कति खोजिदिनु मेरो जग्गा खोजिदिनु। अनि यो गैरीबारी भन्ने ठाउँको सरहरूलाई नि ठुल्ठुलो सरहरूलाई नि खोजिदिनु मेरो जग्गा खोजिदिनु भन्दाखेरिमा कोहीले पनि नखोजे, तेरो जग्गा मैले खोज्नु सक्दैन, बन्दुक आइपुग्छ भनेर सबले त्यसो भनिदिए। अनि उसले भने अनि हामीलाई भन्थ्यो ल भान्जी तिमीले जसरी नि जग्गा गरिदियो भन्दाखेरिमा हामीले अस्ति चाल पाएर भर्खर 2 महिना भयो हामीले काम गरेको, 2 महिना पछि मात्रै थाहा भयो होइन सबले चाहिँ गरिदियो भनेर उनीहरूले सबलाई भनेको र उनीहरू कसैले मानिन, नेताहरू कोही पनि मानिन, कोही पनि नमान्दाखेरि पनि हामीले आइरहने के भने जिल्ला परिकारमा रिपोर्ट दिँदाखेरिमा सानीमाया चेपाङलाई ल्याएर 2 दिन थुन्यो।
ए तपाईँहरूले पछि मात्रै थाहा पाउनुभयो? थाहा पाएपछि सुरु गर्नु।
2 दिन ल्याएर थुनेपछि सानीमाया चेपाङले यही उमा मङ्सिरमा, हजुर मङ्सिरमा ल्याएर 2 दिन थुनेपछि यो जिल्ला हजुर तारिकमा 3 दिनको लागि, तारिकमा 3 महिना 2 महिनाको लागि 3 चोटि तारिकमा धायो।
कहिले थुनेको? यही अस्ति भर्खरै मङ्सिरमा छोड्यो फेरि?
अनि यो 24 गते पास गर्ने भने सानीमाया चेपाङ आइन भनेपछि
पास गर्ने भनेको चाहिँ कता कसलाई पास गर्ने?
उसलाई पास गर्ने।
आइतमान
अनि
ए गल्ती गरेको रहेछ उहाँको यो जग्गा भनेर पास गर्नलाई।
उसकै जग्गा हो, सबै थाहा प्रमाण थाहा भनेपछि अहिले के भन्दाखेरि त्यो बेच्ने एउटा शोभा घिमिरे, किन्ने शोभा घिमिरे, श्रेष्ठ नाम थाहा छैन, दुईवटा श्रेष्ठ एउटा शोभा घिमिरे, केटी चाहिँ एउटा शोभा घिमिरे, तिनजना आएर हाम्रै जग्गा हो हामी हेर्नु गयो भनेर पछि आएर पछि अगाडि चाहिँ हामी पास गर्छौँ, उसले दिल्लु भनेले ल हामीलाई दिल्लुले पास गर्नु पऱ्यो, दिल्लु हामी चाहिँ उसलाई आइताराम सिंहलाई हामी आजै पास गर्छौँ भने उनीहरूले
अनि दुईजना चाहिँ श्रेष्ठ छ, नाम चाहिँ चिनेन।
अस्ति किनेर त उता पास भइसक्यो होला, उताबाट फेरि यता पास गरिदिने, खास पहिलाकै धनीकोलाई पास फिर्ता गरिदिने
भइसक्यो, यता पास गर्नु पऱ्यो। हजुर, त्यसो भन्दाखेरिमा त उसको चाहिँ कालो
भन्ने शर्तमा चाहिँ यहाँ प्रहरी कार्यालयबाट छोडेको।
हजुर। अनि प्रहरी कार्यालयमा त्यसो भने पास गर्ने भने अहिले के भने हामीले अब सबै प्रमाण लेखा यहीँ बद्री गौतम सरलाई हामीले पेस गरेका छौँ। बद्री गौतम सरले अहिले के भने सबै हामीले बेचेको फाइल, धनीको तिनटै जग्गा, धनीको सबैको बेचेको, सानीमाया चेपाङको सबैको हामीले सबै निकाले। अनि उसको बाउको मृत्यु दर्ता सबैलाई, सानीमाया चेपाङको बाउ जगवीर चेपाङ, उसको बाउको नाम जगसिंह घरती, अनि उसको बाउको नामलाई
जङ्ग सिंह र जग सिंह,
नाम पनि अलिअलि मिलेको भएर।
मिलेको भएर होइन, उसको कस्तो बारी चाहिँ कोही पऱ्यो भने सर माथिको बारी बेचेको भनेर माथिको बारीको ओइलानी, कालो बारी भन्ने ओइलानी,
जङ्ग सिंह र जग सिंह।
ए
कालो बारी ओइलानी भनेपछि तलको नम्बरी बोङखला भनेको नम्बरी, अनि उसको लालपूजा ल्याएर बेचिदियो, अनि उसको लालपूजा बेचेको कालो बारीको ओइलानी, अनि हामीले ओइलानी भनेको लालपुर चाहिँ नम्बरी छ भनेर अहिले लास्टमा ओइलानी रहेछ, ओइलानी रहेछ भने लास्टमा साहुहरूलाई अब के के भन्यो, अहिले साहुले के भन्दाखेरि मेरो जग्गा हो भन्दाखेरि अनि मालपोतमा उसले के अरे गोकर्ण मगरले ल्याएर उसलाई भाइलाई 12 हजुर
9 वर्ष अगाडि बेचेको। अनि कति वर्ष कति समयमा, एकछिन म उताबाट उहाँ दाईबाट सुन्छु है त, सुरु कुराहरू तपाईँको कुरा
हजुर
भयो नि, थुप्रै पर्छ।
छ। लगभग कसरी थाहा पाउनुभयो त तपाईँले चाहिँ मेरो जग्गा बेचिएछ भनेर?
हजुर, अब यो नागरिकता बनाउने होइन सर, मेरो नागरिकता बनाउने।
कसको नागरिकता बनाउनलाई? आफ्नै नागरिकता बनाउन?
हजुर, आफ्नो
नागरिकता बनाएर
कति वर्ष भयो तपाईँले थाहा पाउनु भएको?
मैले भयो कति
थाहा भएको त्यो 4-5 3-4 वर्ष भयो।
9 वर्ष अगाडि बेचेको रहेछ होइन?
पास गरिदिनु, मेरो जग्गा फिर्ता गरिदिनु, फिर्ता गरिदिनु, ल ल गरिदिन्छु
9 वर्ष होइन, 10-11 वर्ष
10-11 वर्ष भयो होइन, भइसक्यो।
गरिदिन्छु मात्रै भनी मुखले मात्रै गर्ने, अहिले
ए
अब
मेरो लागि चाहिँ
अनि
म यहाँ
त्यति।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
हजुर जम्मा छोरा
छोराछोरी कतिजना हो?
चार
चाहिँ 3 भाइ छ।
3 भाइ छोरा।
हजुर,
के के गर्नुहुन्छ?
दुईवटा
दुईवटा छोरी, तिन बहिनी छोरी, दुई भाइ,
के गर्नुहुन्छ छोरा? दुईटा छोरा।
3 भाइ छोरा, 3 बहिनी छोरी,
तिन भाइ छोरा। हजुर
ए के गर्नुहुन्छ?
4 बहिनी छोरी,
हजुर, के गर्नुहुन्छ अब?
के गर्नुहुन्छ
4 बहिनी, 3 बहिनी
त्यही लेबर
यस्तै
अनि
काम बिचरा घर सानो
भनेपछि त्यो सानीमाया भन्ने व्यक्ति चाहिँ के गर्नुहुन्थ्यो त? के गर्नु हुँदो रहेछ उता माथि?
सानीमा त्यतिकै पाखाइ हो सर, पाखाइ हो, काउले भन्ने ठाउँ जुगा लाग्छ, पाखाइ हो।
होइन, उहाँ चाहिँ के गर्नुहुन्छ?
उसलाई पनि त्यतिकै किसानै हो, किसानै हो।
किसानी नै हो।
अनि किसान भन्दाखेरिमा त्यसो गर्दाखेरिमा मालपुरले नि अब आफ्नै हातमै भएको लालपूर्जा, अनि बाउको मृत्यु दर्ता गरेर भाइ र दाइ फार्नु भनेर मालपुरमा आउँदाखेरिमा सानीमाया चेपाङ तेरो के पर्छ भनेर, मेरो कोही पनि पर्दैन भनेर उसले, अब ऊ लाटो मान्छे, अनि केही कोही पनि पर्दैन मेरो सानीमाया चेपाङ कोही पनि पर्दैन, सानीमाया चेपाङ तेरो दिदी हो भनेर होइन भन्दाखेरिमा सानीमाया चेपाङले बेचेर खाइसक्यो तेरो जग्गा ले भनेर लालपूर्जा पनि 7 नम्बर वडामा 7 नम्बर कोठा भने कहाँनिर खोजिदियो अरे। अनि उता फर्केर
म त फर्केर गएँ
ए अनि त्यहीँ दिएर जानुभयो,
गयो, घर फर्केर त्यतिकै त्यो मालपुरमै दिएर छोड्यो लालपूर्जा।
त्यो मालपोतमा
मालपुर
लाल पूर्जा त्यहीँ छोडेर जानुभयो, ओरिजिनल लाल पूर्जा।
ओरिजिनल लालपूर्जा यहीँ त्यहीँ छोडेर जानु। अब अनि लालपूर्जा पनि छैन अहिले, सबै गरेर फोटोकपी, लालपूर्जाको फोटोकपी सधेरीको के अरे सधेरीको ल्याएर
ए
सानैको।
किटा नम्बर 1 हो, किटा नम्बर 1 रहेछ उसको चाहिँ, सधेरीको किटा नम्बर 2। अनि नक्साबाट थाहा हुन्छ नि त लालपूर्जाबाट त। अनि त्यही भएर त्यस्तो गरेर बिचरा उसको जग्गा फिर्ता हुनु पाऊँ, जम्मा 24 कट्ठा दुई पाइर जग्गा।
भनेपछि त्यो थाहा 9 वर्ष अगाडि बेचेको जग्गा चाहिँ 2-3 वर्ष अगाडि थाहा पाउनुभयो उहाँले आफ्नो जग्गा बेचिएको।
लालपूर्जा हातमै सर, अनि लालपूर्जा हातमै भएको थाहै भएन सर, यति उतिमा बेचेको भने थाहै छैन।
कतिमा बेचेको रहेछ?
8,000 15,000 कि 15,000 भनेर सासूलाई चाहिँ
8,000 गट्ठा भनेको कति गट्ठा, अब 50,000 गट्ठाले बेच्यो भने 12 लाख आइहाल्यो पहिलाको जमाना, अहिले 24 गट्ठा अब 30-35 हजारले बेचे पनि 3-4 लाख 6-7 लाख त आइहाल्यो, अब नआउने थाहा भयो।
अनि 2-3 वर्षपछि थाहा पाउनुभयो। अनि कसरी चाहिँ यहाँ प्रहरीसम्म आइपुग्यो? उजुरी गर्नुभयो कि
अनि हामीले उजुरी गऱ्यौँ, हामीले अहिले हामीलाई भन्यो उसले कतिजनालाई भने अरे त्यो गैरीबारीको मान्छेहरूलाई सबलाई झपने भन्ने, झपने नेता झपने नि हो।
गाउँमा सबैलाई भन्नुभयो यसरी मेरो जग्गा बेचियो भनेर हारगुहार गर्नुभयो?
त्यो लालपूर्जा खोसेपछि बल्ल उसलाई चाल पायो नि त। अब लालपूर्जा हातमै अब अनि थाहा
अनि तपाईँहरूले थाहा पाइसक्नु भएपछि अनि प्रहरी कार्यालयमा उजुरी गर्नुभयो,
हामीले परिकारमा उजुरी गर्दाखेरि परिकारले अहिले उजुरी गर्दाखेरि अस्ति के भने नि अब 2 महिनालाई म्याद दियो नि त, 2 महिनासम्म यस्तो जग्गा पास गरिन्छ भन्दाखेरिमा 2 महिनासम्म हामीले म्याद दिँदाखेरि म हिजो आइनँ। अनि हिजो पनि पुलिसले के भन्यो भने हामीलाई अब प्रमाण ल्याऊ, प्रमाण ल्याएपछि हुन्छ, अब तिमीहरूको सक्कली प्रमाण लिएर आऊ, अब सबैजना आइतराम घरती ऊ जगसिंह घरतीको छोरा आइतराम सिंहको बाउको हो भनेर सबै सहमति ल्याऊ, प्रमाण ल्याऊ, अनि मृत्यु दर्ता ल्याऊ भने।
प्रमाणित होस्।
अनि त्यही हामीले हिजो ल्यायौँ, प्रमाण ल्याइसक्यो, पेस गरिसक्यो।
प्रमाण ल्याउनु भयो, पेस गर्नुभयो प्रहरी कार्यालयमा दिनुभयो।
हामीले यहीँ परिकार्यालयमा पेस गरेको छैन, हामीले यहीँ उ गरे, अहिले आइपुगेको छैन वकिल, त्यही भएर आज पेस गरेँ जाइरहने।
आज चाहिँ पेस गर्ने, आज चाहिँ फेरि फिर्ता गर्ने। त्योभन्दा अगाडि चाहिँ उसले चाहिँ उसलाई भेट्नुभयो कि भेट्नु भएन तपाईँले? त्यो थाहा पाइसकेपछि, जग्गा बेचिएको थाहा पाएपछि, फल्ना सानुमाया भन्ने व्यक्तिले चाहिँ जग्गा बेचे तपाईँको भनेपछि थाहा पाइसकेपछि तपाईँले उहाँलाई भेट्नुभयो कि भेट्नु भएन सानुमायालाई?
त्यही अस्ति समय ल्याउने दिन मात्रै हजुर।
समाएर ल्याएको दिन मात्रै। त्यतिखेर सोद्धाखेरि के भन्नुहुन्थ्यो?
मैले त होइन, मलाई त थाहा छैन। म त 5-9 महिना धान लाग्यो, बुवा आमा तपाईँको हातमा लाल पूर्जा हुन्छ, तपाईँको नाममा हुन्छ पैसा पनि, तपाईँको नाममा हुन्छ बारी पनि भनेर लग्यो नानी। मलाई त थाहा छैन कहाँ लग्यो कहाँ लाग्यो, बुहारी हो जम्मा 5000 दियो भन्यो सानीमाया चेपाङले। अनि त्यसो भन्यो, अनि त्यसो भनेपछि त होइन तिमीले धर्म नछाडिदेऊ, बिचरा उसको पनि जग्गा छैन, जम्मा त्यति हो। अनि उसले के भन्यो भने मेरो जम्मा यति नानी जग्गा पनि अब घर साइडको जग्गा घर बसिरहेछ, जग्गा पनि घर बसिरहेछ, त्यो जग्गा साउगर उठ्यो भने उसको टेक्ने ठाउँ पनि छैन, त्यति मात्रै उसको जग्गा त्यति हो।
घरसहितको जग्गा हो कि घरसहितको घर पनि जग्गा पनि बेचिदिएको? अनि अहिलेसम्म बेचे पनि उठ चाहिँ भनेको थिएन होइन?
अहिलेसम्म बेचे पनि साउ गएको छैन। हजुर उठ्यो भने होइन, साउ पनि गएको छैन। साउले के भने साउ पनि अल्ल मल्ल पऱ्यो होला, त्यही बारी भनेर किनेको त होइन साउले, दुईवटा बारी हो, माथिको पारमा ओइलानी हो कालो बारी भन्ने ठाउँ, तलको बङ्खलाई नमरी नमरी बेचेछ ओइलानी माथि। अनि उसलाई के भने अस्ति पनि अस्ति आएर के भन्यो भने त्यो महिलाले आएर सानीमाया चेपाङले के भन्यो भने सानीमाया चेपाङबाट एउटा बुहारी दिल्लो भने हो, अनि दिल्लो भनेपछि अनि एउटा साइली भन्ने हो, साइलीले के भनेर भने अस्ति तपाईँ मालपोतमा उमा जिल्ला परिकारलाई जानु पर्दैन, हामीले मुद्दा जितिसक्यो, तिम्रो जग्गा जितिसक्यो, अब तिमी धाइरहनु पर्दैन मुद्दा भनेर
ओइलानीलाई चाहिँ अमिनी लगेर नापिदिएछ उनीहरूको चाल चाहिँ।
ए तिमीहरूको जग्गा फिर्ता हुँदैन भन्थ्यो।
त्यसो भन्यो। मुद्दा फिर्ता हुँदैन, हामी मिलमला भएर आइसक्यो भनेर उसलाई लाटो मान्छेलाई।
ए
अनि हामीले सुन्यौँ, हामीले सुनेपछि ल जानु त गएर के हो बुझौँ भनेर भन्दाखेरि म अहिले हिजो पनि आइनु भएन। अनि जिल्ला परिकार
अनि कति कहिले अरे अस्ति मङ्सिरमा 2 दिन थुनेको भनेको होइन?
हजुर कार्तिकको 24 गते,
मङ्सिर कार्तिकमा 24 गते
कार्तिक 24 गते पक्रेर ल्याए
24 गते 25 26 पक्रेर ल्यायौँ।
22 गते ल्याएको पक्रेर चाहिँ अनि 2 दिन राख्यो है, 22, 23, 24 गते चाहिँ आएर कुराकानी भयो। उनीहरूले चाहिँ मेयर साहबलाई फोन गर्नुभयो यहाँ जिल्ला प्रहरी कार्यालयबाट, सानीमाया चेपाङ हो कि छोरी हो कि जङ्गसिंह आइतमान घरती चाहिँ छोरा हो भन्दाखेरि मेयर साहब चाहिँ उहाँ खुनारायण श्रेष्ठ, अनि उहाँले चाहिँ छोरी चाहिँ होइन छोरा हो, आइतमान घरती चाहिँ जङ्गसिंह घरतीको छोरा हो, छोरी होइन,
खुमनारायण।
उसकै जग्गा हो, उसले दिलाई
यो चाहिँ किर्तेमा रहेछ सर, म पहिला वडा अध्यक्ष थिएँ, त्यही बेला चाहिँ हामीले नै मिलाएर पठाएको हो, यो
ए
जग्गा।
झुट रहेछ, तपाईँ राम्रोसँग भन्नुभयो।
मेयरज्यूहरूले पनि राम्रोसँग भन्नुभयो।
अनि त्यसपछि चाहिँ म आउन सक्दिनँ सर, हजुरहरूले मिलाएर पठाइदिनु होला भन्दा चाहिँ उहाँ सानीमाया चेपाङको बुहारी चाहिँ दिल्लु प्रजा हो। अनि दिल्लु प्रजाहरू आउनु भइसकेपछि चाहिँ उनीहरूले भने यति भएपछि म जेलमा पस्छु भन्ने कुरा थाहा पाइसक्यो मैले, मामा तपाईँहरू धेरै नउम्लिनु, अनि यो आएको 2 महिना हामीलाई मेयर साहबहरूले जति महिना जति दिन लागेर हामीलाई जसरी पास गर्नुभएको प्रशासन कार्यालयहरूले त्यसरी नै हामीलाई पनि त्यति भागा दिनुपर्छ भन्दाखेरि चाहिँ उसको यो मामाको बुहारी चाहिँ हुनुहुन्छ क्या, लङ्गरी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ।
खुट्टा नि यस्तो भन्छ,
अनि उहाँले चाहिँ म मेरो बारी त्यत्रो त्यत्रो हल्लाएर बल्ल बल्ल थाहा पाएको छु मैले, 15 दिनभन्दा दिन सक्दिनँ भन्दाखेरि यहाँ जिल्ला प्रहरी कार्यालय सरले चाहिँ अब त्यत्रो वर्ष हल्लेर लङ्गेर तपाईँहरूको बारी आउनु छ भने 2 महिना जसरी पनि दिनुहोस् भन्यो।
2 महिना दिउने
अनि हामीले चाहिँ कागज बनायो त्यहाँ जिल्ला प्रहरी कार्यालयमा, फिर्ता दिन्छु
भनेको 2 महिनामा फिर्ता गरिदिने। पुसको 24 गतेको भन्दा अगाडि 2 महिना चाहिँ पुस 24 गते चाहिँ आइतबारामकै नाममा फिर्ता
आइताराम ट्याक्कै 2 महिना नाममा पास
पास गर्छु भने शोभा घिमिरेहरूले चाहिँ, शोभा घिमिरेहरूलाई उहाँले हजुर सहमति भयो,
गरिदिने, पास गरिदिने भन्ने सहमति भयो। लिखित सहमति भएको छ,
हजुर भएको छ,
भएको छ।
लेखेरै भएको छ नि।
त्यहीँ भित्रै छ, लेखेरै भएको
लिएर सही साइन पनि हान्नु भएको चाहिँ 24 गते आउन पर्ने उनीहरू, हामी आएर यहाँ कुर्यो दिनभरि, अनि आएन, फोन पनि लागेन, ट्राई पनि थुप्रै चोरी गरेको लागेन।
साइन। फोन पनि लागेन, फोन पनि
त्यसपछि यहाँ जिल्ला प्रहरी कार्यालय सरलाई भन्दाखेरि गएर सोधेको त अब हामीले गर्नु सक्ने त केही छैन, अब गर्नु सक्नु पर्ने केही छैन, हामीले छलफल मात्रै गरिदिया हो।
ए अँ
दिल्लु प्रजाले चाहिँ हामीलाई आएर भनिसक्यो कि मेयरहरूले चाहिँ सबै दिल्लुको बारी हो अनि आइतमान घरतीको चाहिँ होइन भनेर दुई चिप्टै कुरा गरेछ। अनि त्यसपछि
ए मेयरले,
होइन।
हजुर होइन मेयरलाई चाहिँ दोष लाग्छ अब जिल्ला प्रहरी कार्यालयको सरले हो कि होइन।
अनि साउ पनि हेर्नु गएर जग्गा
अनि
जिल्ला प्रहरी कार्यालयले चाहिँ
उहीँ हाम्रै हो,
हजुर पर्सा उहाँ खैरेनी
मेयरज्यूले यसो भन्नुभएको छ, उहाँको होइन आइतरामको होइन
हामीलाई
आइताराम घरतीको जग्गा होइन,
भनेर भन्यो भनेर भन्नुभयो।
चाहिँ होइन जिल्ला प्रहरी सर दिल्लुले चाहिँ हामीलाई आएर मेयर साहब अनि त्यो वडा अध्यक्षहरूले सबैले आएर सबैले हामीलाई सर तिम्रो बारी हो भनिसक्यो, अब हामी यहाँ आउनुपर्ने केही कुरा पनि छैन, अब
ए ए अँ
हामी आउँदैन।
तपाईँहरू हामी आउँदिनँ, अब यो बारी हो कि यो आइतमान घरतीको होइन हाम्रै रहेछ भन्ने कुरा थाहा पायो। अनि त्यसपछि यो मामाको चाहिँ बुवा र मम्मीको मृत्यु दर्ता रहेछ होइन।
अनि अहिले लागेन
अनि उनीहरूले मम्मीको नाम चाहिँ बुवाको नाम त थाहा पाएर राखेछ, मम्मीको नाम चाहिँ अर्कै राखेको उनीहरूले। अनि मरेको जन्म मृत्यु भएको जन्म मृत्यु भएको मिति पनि फरक फरक राखेको रहेछ। त्यसपछि हामीले उहाँ यो माइजूसँग चाहिँ मृत्यु दर्ता लिएर आयो उसको मामाको बुवा र मम्मीको नै। अनि त्यसपछि हामीले प्रोसेस चाल्न लागेको। अनि तयारीमा प्रहरीले चाहिँ हामीले गर्नुपर्ने उपाय केही छैन, गर्नु सक्नुपर्ने केही उपाय छैन, हामीले त छलफल मात्रै गराइदिएको हो।
प्रहरीले के भन्नुभयो अरे? हामी सक्दैनौँ भन्यो अरे। ए अँ अँ मृत्यु दर्ताहरू सबै ल्याउनु भएको छ नि तपाईँहरूले?
मृत्यु दर्ताहरू प्रमाण ल्याउनुहोस्, सबै छ।
जुन बुवाको मृत्यु दर्ताहरू आइतरामको।
हजुर हजुर
यहाँ छ।
हजुरको बुवाको नाम?
हजुर अहिले मान्नु।
आइतराम होइन, आइतमान हो कि
होइन,
आइतमानको बुबा चाहिँ
हजुर जक्सिङ गर्थेँ
जङ्ग
जरसिङ घरती, जङ्गसिङ
सिंह
जङ्गसिङ
घरती चेपाङ।
हजुर
होइन गर्थेँ।
तपाईँको बुवाको मृत्यु लगायतका सबै तिरो तिरेको जग्गाको होला नि त होइन?
हजुर।
तिरो तिरिरहेको थियो अरे सर, अब
जग्गाको तिरो तिरेको
तिरिरहेछ।
तिरिरहेको थियो अरे, तिरिरहेको थियो अरे।
हो, त्यस्तोहरू पनि होला नि त प्रमाणहरू त।
अब त्यो काम लाग्दैन भने अब हामीले चाहिँ लाल
प्रमाणहरू चाहिँ के के ल्याउनु भएको छ तपाईँहरूले?
प्रमाणहरू चाहिँ हामीले चाहिँ साथीको लालपूर्जा ल्याएर उहाँ डिल्लु प्रजाहरूले चाहिँ पास गरेको सबै नामसारी गरेको जति सबै कागज निकाल्यो, त्यस के के गरेर बेच्या रहेछ भन्ने प्रमाण निकाल्यो।
पूर्जाको फोटोकपी छ, बेचेको एउटा शोभा घिमिरे अनि
अनि त्यसपछि यहाँ हजुर यहाँ मालपोत मायाराम चौधरी भन्ने सरसित
त्यो चाहिँ कता मालपोतबाट निकाल्नुभयो? मालपोतले दियो? मालपोतले त्यो पहिलाको तपाईँहरूको ओरिजिनल लाल पूर्जा चाहिँ दियो कि दिएन त?
किन
लालपूर्जा दिएन। यहाँ उहाँ
दिएको छैन अझै पनि?
दिएको छैन।
यसै भने पो त
खोस्यो भन्ने कुरा चाहिँ थाहा पाएन होइन। अनि
हजुर अलिकति भनिदिनुहोस् त, हजुरको नाम?
मेरो दिल्लीमा चेपाङ हो नाम।
अलिक अगाडि आउनुहोस् न।
यस्तो हो के अरे पहिला चाहिँ किर्ती गरेर म जक्सिङ घरदेखि छोरी एक्लो हुँ भने सानुमाया चेपाङले बेचेर खाइसकेको रहेछ, आगुदामा परेको यो लाल पूर्जा भनेर
कतिमा बेच्यो भन्ने चाहिँ थाहा छैन होइन?
थाहा छैन। 24 कट्ठा कति धुर हो, 2 धुर 2 पाइन्ट रहेछ जग्गा चाहिँ।
दुई पाइन्ट
अनि तिनीहरूले सूचना टाँसेछ। सूचना टाँस्दाखेरि यो मामालाई के थाहा भएन भने 35 दिनको सूचना हुन्छ नि त,
के भनेर सूचना टाँसेछ?
म्याद
म्याद हुन्छ नि त मालपोतको बेचबिखानको, त्यो म्याद किन हेरिन तिमीहरूले भनेर अहिले भन्दाखेरि चाहिँ ओरिजिनल लाल पूर्जा आफूसँगै छ, त्यही कारणले हेरेन कि ओरिजिनल लाल पूर्जा आफूसँग।
ए त्यो त कहाँ के थाहा छ नि त्यसरी होइन?
अनि हेर्दा कसलाई थाहा छ।
त्यो आफ्नो जग्गा कसैले बेच्छ भन्ने त कसलाई के थाहा हुन्छ त नि?
अनि ओरिजिनल लाल पूर्जा आफै हातमा हुँदाखेरि ओहो हेर्दाखेरि त जक्सिङ घरती भयो। जक्सिङ घरती भएपछि त ल बुवाको नाम मृत्यु दर्ता गरेर मम्मीको मृत्यु दर्ता गरेर उसको नागरिकता बनाइदियो हाम्रो गाउँले मिलेर। अनि नागरिकता बनाइदिँदा त के अरे उसको नाममा पास गर्नु पर्यो भनेर वडाबाट सिफारिस पनि लिएर आयो।
ए नागरिकता बनायो अनि वडाबाट सिफारिस लिएर चाहिँ बुवाको नाममा भएको जग्गा आइतमान सिंहको आइतमान घरती चेपाङको नाममा पास गर्नलाई मालपोतमा आउँदा मात्रै तपाईँहरूले थाहा पाउनु भयो होइन?
अनि लिएर आयो उसको नाममा आइतमान घरतीको नाममा गर्नु भनेर मालपोत आयो। मालपोतमा आउँदा बेलामा पहिला पनि सानुमाया चेपाङ एक्लो छोरी हो जक्सिङ घरतीको भनेर खाइसक्यो।
खाइसक्यो।
अहिले पनि त आउने तँलाई थुन्ने कि के अरे सानुमाया चेपाङ थुन्ने भनेर उसको लाल पूर्जा खोसेर मालपोतले राखिदियो हो क्या, ओरिजिनल लाल पूर्जा।
ए अझै पनि दिएको छैन।
त्यही हो कुरा।
अहिलेसम्म दिएको छैन।
अहिले पनि दिएको छैन, माग्नु गएको छैन, हामीसँग फोटोकपी छ पुरानो,
माग्नु जानुभएको छ छैन?
माग्नु गएको सर, दिँदैन भन्छ, दिँदैन भन्छ, छैन भन्छ।
त्यही कारणले प्रोसेस चल्दैछ हाम्रो।
छैन भन्छ।
त्यसै भन्छ सर हामीलाई।
छैन भन्छ, होइन
के के भन्नुहुन्छ भन्नु त ल राम्रोसँग।
अब हामीलाई गएको हो नि,
के अरे माग्नु गएको छैन,
हामी बस्यो कि
माग्नु गएको छैन भन्छ।
तपाईँहरू पनि जानुभयो?
हामी
के के भन्नुहुन्छ होला भन्नु त?
हजुर हामी गएको
अब कति नम्बरमा कोठामा छोड्यो उनले बिर्सिहाल्यो होइन, अर्कै मामा आउनुभएको थियो अरे, चिन्दै चिनेन।
मालपोतले के भन्छ, कहाँ चिनेन कि
अनि हामीले गएर सोद्धाखेरि खै हामीलाई के थाहा अत्तो पत्तो छैन, पर्सा सरिसक्यो होला भन्यौँ। अनि पर्सा नसर्ने त यहाँ बेचेको बेचबिखन गरेको। अनि हामीले माग्दाखेरि चाहिँ छैन, यहाँ त्यो चाहिँ भेटाउन सक्दैन भन्नुभयो। अनि एउटा जसपाल भन्ने छ, उन चाहिँ वकिल हो, उहाँले गर्दैछ यो सबै काम उसको बारेमा, यो डिल्लो चेपाङको उनले गर्दैछ पास।
पुरानो लाल पूर्जा सानुमाया चेपाङको भन्नु
सानमाया चेपाङको नाममा सबै नाम सारी सबै उसले गर्दैछ। अनि उनलाई सोध्नु जाँदाखेरि हामीले यहीँ खोसेको हो अरे, तपाईँ वकिल हो, गएर सोधखोज गरिदिनु न पाउला नि त भन्दाखेरि छैन छैन यहाँ नआऊ, तिमीहरू आउँदै नआऊ, तिमीहरू पर्सा जाऊ भनेर हामीलाई दुईचोटि पठायो। त्यहाँदेखि हामी गएको छैन, त्यहाँ हामीलाई दिँदै दिँदैन।
जाहेरी लेखेर जाऊ, हामी अब अदालतद्वारा मुद्दा दर्ता गरेर तिनीहरूले कृतिमा समातेर लिएर आउँछौँ भने प्रहरीले चाहिँ। पहिला चाहिँ छलफल मात्रै हो, हामी के गर्न सक्दैनौँ भन्थ्यो। हिजो वकिल आएर सोद्धा चाहिँ ल ठिकै छ, उसको बुवा मम्मीको मृत्यु दर्ता लिएर आएर यहाँ कागज लेखाएर मुद्दा दर्ता गर, अदालतद्वारा फैसला गर, हामी तिनीहरूलाई पक्राउ गरेर लिएर आउँछौँ भन्यो।
तिनजनाले किनेको रहेछ।
तिनजनाले किनेको, सानुमाया चेपाङ चाहिँ बेचेको।
तिनजनाले
किन्ने मान्छे चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
मान्छे चिन्छ, नाम पनि चिन्थ्यो।
किन्ने मान्छे चाहिँ नाम चिन्छ, मान्छे नै चिन्छ नि।
तपाईँहरूले चिन्नुहुन्छ?
शोभा घिमिरे हो एउटा, दुईजना चाहिँ नाम आएन के।
एउटा शोभा घिमिरे, एउटा के अरे सानो बहिनी, ए बाबुराम श्रेष्ठ एउटा भन्नु,
एउटा चाहिँ बाबुराम श्रेष्ठ हो कि एउटा चन्द्रमान श्रेष्ठ,
एउटा
एउटा चन्द्रमान श्रेष्ठ।
एउटा चन्द्रमान श्रेष्ठ।
त्यहाँ तिनवटा यहीँ वकिलसँगै छ कि कागज हामीले लगेको छैन। हामीले तिनजनाको त्यो किटाकात हुँदो रहेछ नि त, त्यो किटाकात कागज नै निकालेको कि मालपोतबाट।
ए हुन्छ, यता आन्टीसँग कुरा गर्छु अलिकति म। अनि हजुरलाई चाहिँ यो खबर सुनेर कस्तो लाग्यो? तपाईँको आफ्नो घर जग्गा, घरसहितको जग्गा चाहिँ अर्कैले बेचेर तपाईँहरूसँग चाहिँ लाल पूर्जा मात्रै हुने, अनि त्यो लाल पूर्जा पनि मालपोतले लियो,
अब चाहिँ उहाँको नागरिकताबाट सुन्यो बुझ्यो मैले पनि, अब लग्यो अब खायो भनेर सुनेपछि मैले पनि अब यो भनेर 4 वर्ष अगाडि मैले सुनेको। अनि हिँड्ने यता र उता के पनि भएन अब कसै पनि कुरा हजुर भएन।
कसैले सपोर्ट गरेन, सहयोग गरेन कसैले।
अहिले यो छोरीहरूले अब हामी गर्छ सानोमा हिँड्नु भने सबलाई होइन, अब चाहिँ अब एउटा गोकर्ण मगरलाई अनि ऊ शिव थापालाई सुनाएँ।
त्यो बेला चाहिँ सबैलाई भन्नुभयो, गाउँतिर भन्नुभयो।
ढिला भयो भने कि मुद्दा
अनि हामी भए हुन्छ हामी निकाल्छौँ तपाईँको जग्गा पाउँछ भन्नु थाल्यो। त्यहाँबाट मैले 1 2 4 वर्ष हिँड्दाखेरि मेरो कोही सिप लागेन। अनि उहाँ नानीहरूले हामी हुन्छ सानोमा लौ हामी जाऊँ भनिकन भर्खर हिँडेर हिजो पनि आएँ आज पनि आएको छु।
ए कस्तो लागिरहेछ तपाईँलाई आफ्नो घरसहितको जग्गा त एउटा उठीबासै लाउने स्थिति गरेछ शत्रु?
अब अब चाहिँ उमा होइन 9मा है जग्गा चाहिँ मेरो त्यस्तो भएको।
होइन
अनि म अहिले उहाँ माथि 4मा छु कि शेर 8मा
होइन, आठमा छ।
अहिले त्यो घर जग्गा बेचेकै ठाउँमा बस्नु भएको छ कि
उहाँ बस्नु भएको छ, म उहाँ माथि
यहीँ
किन तपाईँहरू चाहिँ छुट्टै छुट्टै बस्नु भएको छ?
मैले होइन उहाँले कान्छी ल्याएको,
माइतीले दिएको बारीमा बस्छ।
ए उहाँ तपाईँ चाहिँ माइतीले दिएकोमा बस्नु भएको छ, तपाईँ चाहिँ अहिले बेचिएको जग्गामा बस्नु भएको छ।
म माइती ल्याएको भने। हजुर हजुर हजुर। म यत्रो यत्रो बालबच्चा मैले पालेर के अरे अहिले
तपाईँहरूलाई त्यो घर छाड्नु पर्यो, जग्गा हामीले किनिसक्यौँ भनेर कोही मान्छे आएको छ कि छैन?
अझसम्म आएको छैन सर। अब आउने नआउने के थाहा छ है, आउला।
हाम्रै जग्गा हो भन्दाखेरि त्यो सबै त्यो सानुमाया चेपाङले के भनेको भने सर अब यो हाम्रै जग्गा भन, अब होइन भन्यो भने हामी पर्छौँ भनेर हामीले त्यो सरलाई चाहिँ के भन्यो भने तपाईँको किटा नम्बर 1 तपाईँको नागरिक तपाईँको लालपूर्जा र हाम्रो लालपूर्जा एउटै हो। दिल्लुले चाहिँ मेरो भनेर बेचेको, अच्छा सानुमाया चेपाङले चाहिँ मेरो भनेर बेचेको यो जग्गा तपाईँको हुँदै होइन भन्दाखेरि म अस्ति आएर त्यो शोभा घिमिरेले चाहिँ के भन्यो भने हुन्छ नि त दिल्लुले उसले सानुमाया चेपाङले हामीलाई 24 घन्टा पास गर्यो भने हामी के अरे यो आइतराम घरतिरै हामी तसै पास दिन्छौँ भन्दा
आइतराम होइन, आइतमान घर।
तसै पास गर्छु भन्दाखेरिमा अनि दिल्लुले त्यो सानुमाया चेपाङले अब 24 घन्टा पास गर्नु सकिन होला, अब जग्गा छैन, लालपूर्जा छैन, माथिको लालपूर्जा ओइलाने बारी चाहिँ दुईवटा हो, माथिको भनेर बेचेको तलको बेचेको उनीहरूले नम्बरी बेचेको ओइलाने त छ। अनि उसलाई के भनेर अस्ति भान्जी मेरो जग्गा फिर्ता गरिदेऊ न भनेर, अनि होइन मामा तिमी माथि गएर खाऊ तल दाबु भने होइन मलाई नम्बरै चाहिन्छ म कहाँ बस्छु ओइलानीमा भनेर उसले त्यसो भन्दाखेरिमा अहिले चाहिँ सबले के भने सिका खारे भने अब त्यो साउलाई भनेर नि उनीहरू पर्छ भनेर यो जग्गा हाम्रै भन भनेर ओराले पनि के भन्दाखेरि पनि अहिले त सानीमाई चेपाङको हो आइतराम घरतीको होइन भनेर
अनलाइन छ नम्बर।
ओडाले पनि त्यही भन्न थाल्यो अरे, ओडाले पनि त्यही भन्न थाल्यो अरे।
त्यसो भने थाले, त्यसै त्यही भन्नु थाले अरे सर। त्यसो भनेर हामी कुरा सुनिरहेको छौँ।
ओडा अध्यक्ष को हुनुहुन्छ अहिले?
ओराको मेरो अध्यक्षहरूले सबले त्यसै भन्नु।
मेयर अध्यक्ष हेमबहादुर छेत्री अध्यक्ष चाहिँ
ओडा अध्यक्ष
हजुर
हजुर हेमबहादुर छेत्री हो, कालिका नगरपालिका वडा नम्बर 9 को वडा
कालिका कति भन्नुभयो? वडा नम्बर 9 को अध्यक्ष चाहिँ हेमबहादुर छेत्री, उहाँले चाहिँ के भन्नुहुन्छ अरे?
हेमबहादुर छेत्री हो। अनि मेयर अब चाहिँ उनीहरूले भनेपछि भनेको छैन, दिल्लुले चाहिँ के
अब उनीहरूले भनेपछि भने होइन दिल्लुले चाहिँ त्यसो
ए तपाईँहरूसँग चाहिँ उहाँसँग डाइरेक्ट कुरा भएको छैन?
हामीसित डाइरेक्ट कुरा भएको छैन। दिल्लुले चाहिँ यति के भनेर सानीमाया चेपाङको
दिलु भनेको जग्गा किन्ने मान्छे,
बुवा
बुहारी हजुर, अनि उसले चाहिँ के भनेछ भने सबै वडाको अध्यक्षहरू मेयरहरूले सबै हाम्रै बारी भनेको छ सर, अब हामी चाहिँ पास दिन सक्दैनौँ, अब हामी केही गर्ने हाम्रै बारी रहेछ यो, हामीले खैरेनी मालपोत सबै गरेर हेर्दाखेरि भनेर चाहिँ त्यसो भनेर चाहिँ त्यही भएर हिजो चाहिँ नआएछ।
ए बुहारी। ए
अनि सकेसम्म चाहिँ हामीलाई सक्छ भने जेल चलानी गरोस् न भनेको छ अरे उनीहरूले। त्यही भएर अब मामा माइजूको लागि उठेर आएको।
हजुर।
त्यही अस्ति नै 24 हामी यो पुसको 24 गते थुन्दा पनि आएर हामीलाई अब के के नराम्रो ज्यान दाबीको कुरा गरिरहेको थियो, तर पनि हामीले सुनेन। अर्काको जग्गा खोसेर खाएर अर्काको ज्यान मार्छ भने तिमीहरूलाई मारोस्, ऊ आफ्नो नेपालको इज्जत फाल्छ भने फाल भनेर हामी चाहिँ पत्रकारहरू पनि बोलाउन लागेको थियो हामीले चाहिँ, किनभने आफ्नो ठुलो मम्मीको छोरी फेरि आफ्नै काइँला बाउको छोरी हो, काइँला बाउको भन्नाले बाउ दुईवटा आमा चाहिँ एउटा, अनि त्यही भएर चाहिँ हामीले आफ्नै ठुलो मम्मीको छोरी पनि हामी चाहिँ के भन्छ भने यति हामी मरेर अर्काको लागि हामीले ज्यान दिन सक्छौँ भने हामी तयार छौँ। हाम्रो खबर सुनेर सुनिदिनु हुने युट्युब कहाँ कहाँ हेरिदिनु हुनेले चाहिँ हामीले यति यो जग्गा फिर्ता गर्न नसके पनि सक्दोसम्म प्रयास गरिरहेको छ। हामीले हाम्रो ज्यान दाबी भएको छ। हाम्रो गाउँको मान्छेहरू पनि हामीलाई के भनेको छ भने तिमीहरूले यो काम गर्यो भने त तिमीहरूको ज्यानमा त खुकुरी पुरै छुरी आउँछ, बन्दुकको गोली आउँछ भनेको हामी चाहिँ
ए त्यस्तो धम्की पनि आइरहेछ?
त्यस्तो धम्की पनि आइरहेछ। तर पनि त्यस्तो भन्नाले उहाँ गाउँको मान्छेले चाहिँ हामीलाई चाहिँ त्यसो भने तिमीहरूले यो काम गर्यो भने त जोगेर गर, तिमीहरूको आङमा त गोलीहरू छुर्न जे पनि हुनसक्छ भने हो या होस्, अर्काको लागि हामी ज्यान दिएर मर्न छ भने हामी अमर हुन्छौँ भने त्यस्तो धम्की पनि हुन सके।
कसले दिएको धम्की त्यो चाहिँ? जे पनि हुनसक्छ, त्यस्तो खालको धम्की पनि सुनिन्छ।
अस्ति पनि त्यो दिल्लु प्रजाको बहिनी साइली भन्नेले चाहिँ फाइनलमा फाइनल गर्ने छोड्ने हो, तिमीहरूको धेरै शत्रु छ, चोक चोकमा कसले मार्यो भने थाहा हुँदैन, तिमीहरू कसै कसैले मार्यो भने हामीलाई दोष दिन पाइने छैन भनेर हाम्रो ज्यान पनि ज्यान दाबीमा रहेको छ। हामीले यति नसके पनि यहाँ हाम्रो यस खबर सुनेर हेरिदिनु हुने दिदीबहिनी आफ्नो अभिभावकहरूले चाहिँ हामीलाई सक्दो सहयोग गरेर हामीले यो जिल्ला प्रहरी कार्यालयका सरहरूले पनि अस्ति चाहिँ हुन्छ भने अहिले चाहिँ कस्तो कस्तो कुरा गरेको छ, त्यही भएर हामीले सक्दो सहयोग गरेर चाहिँ यो हाम्रो मामा माइजूको जग्गा चाहिँ फिर्ता गर्न पाऊँ र सकेसम्म यस्तो अपराधीहरूलाई चाहिँ जेलमा जारी हालेर गर्न पाऊँ भन्ने चाहन्छु।
हुन्छ, हस्, धन्यवाद है त्यो सबैजनालाई।
हस्, धन्यवाद।
ल।